सरकारले कडा व्यवस्था सहितको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यो विधेयकले फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्ने व्यवस्था गरेको छ भने प्रयोगकर्तामाथि समेत उसै गरी कडाइको नीति लिइएको छ। गत सोमबार मन्त्री परिषद बैठकले पारित गर्दै संसदमा पठाउने निर्णय गरेको यो विधेयकमा व्यवस्था गरिएका 100% कसुरलाई फौजदारी कसुर अन्तर्गत राखिएकाले भविष्यमा यसको दुरुपयोग हुन सक्ने भन्दै प्रश्न समेत उठ्न थालिसकेको छ। विधेयकमा सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी पहिचान राखेर अकाउन्ट बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था गरिएको छ। यस्तो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्ताव छ। त्यसबाहेक सामाजिक सञ्जाल मार्फत कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने, ट्रोल बनाउन नपाइने व्यवस्था गरिएको छ। भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गरेमा वा सेयर गरेमा 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अर्थात् नियमन गरिनुपर्ने यस्ता विषयलाई फौजदारी कसुर बनाउनतर्फ सरकार लाग्दा यस्ता प्रावधानमाथि प्रश्न उठेको छ भने सरकारको उद्देश्यमाथि नै आशंका गर्ने ठाउँ बनेको छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले त यस्ता बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सरकारले सेन्सर लगाउन खोजेको आरोप नै लगाएका छन्। ट्रोल भनेको के बुझेछ सरकारले भन्दै प्रश्न गरेका कार्कीले सके ट्रोलको प्रष्ट परिभाषा दिन वा नसके यस्ता अमूर्त शब्दहरू राखेर नागरिकको अधिकारमाथि अङ्कुश लगाउने चेष्टा नगर्न चुनौती दिएका छन्। सरकारले चाहे विधेयक पास गर्ने संख्या संसदमा रहेको तर्फ इङ्गित गर्दै उनले आफूले प्रश्न मात्रै उठाउन सक्ने अवस्था समेत चित्रण गरेका हुन्।
हरेक व्यक्ति मिडिया हो नि अहिले, त्यो आएको छ, त्यसले उहाँहरूलाई एक्सपोज गराउँछ। उहाँहरूका हरेक कर्तुतहरू अब घर घरमा पुग्छन्, तर त्यो त उहाँहरूलाई पनि थाहा छ नि। सामाजिक सञ्जालमा के के लेख्न हुने, के के लेख्न नहुने भनेर उनीहरूले कानुन बनाउनेवाला छन्। र कानुनले के भन्छन् भन्दा कसैको जस्तो कानुनका कुनै कसैको मानहानि गर्न नहुने भयो भने 4 वर्ष जेल हालिनेछ, 30 लाख रुपियाँ तिरिनेछ, उसका सबै सामानहरू जफत गरिनेछ भन्छ। हामीले तिरेको, हरेक नागरिकले तिरेको कर, सिटामोल किन्दा लागेको कर तिरेर पाएर ऊ सुविधा सम्पन्न भएर बसेको छ, उसका बारेमा आलोचना गर्न नपाइने भयो, मान्छेको आवाज छोड्ने। अब फेसबुकमा सेल्फ सेन्सरसिपमा जान्छ मान्छे, आफै डराउँछ, आत्मनियन्त्रण गर्छ।
विधेयकमा कतिपय यस्ता व्यवस्थाहरू सरकारले चाहेका बेला आफू विरुद्ध लेख्ने वा त्यस्ता सामग्री सेयर गर्ने व्यक्तिहरूलाई तह लगाउन सकिने उद्देश्यभन्दा माथिका छैनन्। विधेयकको दफा 16 को उपदफा 2 र 3 मा गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन भनिएको छ। तर गलत मनसाय भनेको के हो परिभाषा गरिएको छैन। जसले आफूलाई मन नपरे गलत मनसाय भनेर प्रयोगकर्तालाई मुद्दा चलाउने अवसरका रूपमा सरकारले यो प्रावधानलाई प्रयोग गर्न सक्ने सम्भावना हुँदा अन्य धेरै यस्ता व्यवस्था विधेयकमा छन्, जसले आलोचनात्मक बहस र छलफललाई कम गर्ने मात्र नभएर प्रश्न उठाउनेहरू समेत कम हुने संचार क्षेत्रका विज्ञहरूकै तर्क छ। अर्थात् विधेयकबाट नियमन गर्ने भन्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने र तर्साउने बाटोमा सरकार अघि बढेको यसले प्रश्न पार्दा जे गरे पनि केही नबोल्ने अवस्था सिर्जना हुने खतरा रहेको धेरैको बुझाइ देखिन्छ।
तिर के छ, सार्वजनिक अपराधको जुन हामी कुरा गर्छौँ नि, त्यो पनि पब्लिक न्युसेन्स हो नि त। साइबर यो पब्लिक न्युसेन्स पनि कतिसम्म पब्लिक न्युसेन्स उता पनि छ। फेरि तपाईँले नचाहिँदा हरकत, नचाहिँदा कामले त्यहाँ पनि थुन्ने, यता पनि तपाईँको गर्दै गएपछि कहाँ पुग्छ यो त? के हो भने बहस हुनुपर्ने जस्तो लाग्छ मलाई। अहिले नै एकैचोटि जुन तपाईँले भन्नुभयो नि, त्यसको डिग्री के, तपाईँले के बोल्दाखेरि तपाईँ वाक स्वतन्त्रता हुने, के नबोल्दाखेरि वाक स्वतन्त्रता नहुने, यसले छुट्याउँदैन। यसले गर्दा के हुन्छ भनेपछि यदि तपाईँ फ्ल्याट रूपमा ल्याइदिनुहुन्छ भनेपछि यसले राम्रो चाहिँ गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अझ रोचक त यस्ता विषयमा नेपाली काङ्ग्रेसले विगतमा विरोध गर्दै आएको थियो। सामाजिक सञ्जाल कस्ने नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सरकार अग्रसर भएको भन्दै तत्कालीन प्रवक्ता तथा वर्तमान महामन्त्री विश्वप्रकाश शर्माले निकालेको यो विज्ञप्तिले नै धेरै कुरा बोल्दा अहिले काङ्ग्रेस नै सरकारमा छ। फलत यो अध्यादेशहरू जस्तै काङ्ग्रेसकै सहमतिमा आएको विधेयक हो कि एमाले विगतबाटै गर्दै आएको प्रयासको उपज हो, त्यो भने प्रश्न भइसकेको छैन। तर यसै पनि संसदका ठूला दल मिलेर सरकार चलाउने गैर संसदीय अभ्यास भइरहेको आक्षेपका बीच विवादित विधेयक पास गराउन समेत यो संख्या प्रयोग भए त्यसले उत्पन्न हुने प्रश्नको उत्तर दिन सरकारलाई त्यति सहज भने नहुने पक्का छ।